हाम्रो नेपालमा चाहिँ महिलाको सङ्ख्या चाहिँ डोनर चाहिँ बढी देखिन्छ अथवा हामीलाई समाजमा पनि त्यही सुनिन्छ नि, अब आफन्तमा पनि। यो चाहिँ यसको चाहिँ सामाजिक कारण अथवा यसको इम्प्याक्ट के होला डाक्टर साहब? यो
एकदमै यो त संवेदनशील छ यो कुरा कि धेरै कुरा हामीले उठायौँ यसमा। हामी अब यो उठाएर कतिसम्म सुधार गर्न सक्छौँ त्यो आफ्नै ठाउँमा छ। तर हामीले वीरमा 79 जनाको प्रत्यारोपण गर्दाखेरि 90% डोनर्स वेयर फिमेल्स, 90% दाताहरू महिलाहरू, 90% ग्रहण गर्नेहरू पुरुषहरू। यही हो डाटा। सबै महिलाले दिने, सबै पुरुषले लिने, यही मात्रै थियो प्रत्यारोपणको तथ्याङ्क होइन। ट्रान्सप्लान्टमा डोनेसन र रेसिपिएन्टको हिसाब गर्दाखेरि 90% चाहिँ पुरुषको ट्रान्सप्लान्ट गर्नुपर्ने हुनुपर्ने, अनि 90% डोनेट चाहिँ महिलाले गर्नुपर्ने। यस्तो पनि यो त साह्रै अन्याय पनि हुन्छ र भने, यो त सुन्दाखेरि पनि हो र भन्ने लाग्छ, तर यही भयो। एउटा घटना कस्तो पनि रह्यो भने एउटा व्यावसायिक एउटा कुनै सङ्गठनको कर्मचारीले आफ्नो श्रीमतीको मृगौला फेल भएर डायलासिस गर्न ल्याउनु भएको थियो। अनि एक दुईचोटि डायलासिस गरेपछि उहाँको लागि खर्च धान्न गाह्रो भयो। यो चाहिँ निःशुल्क हुनु अगाडिको कुरो है। दुई तिनचोटि डायलासिस ल्याउनु भयो, प्रत्यारोपण गर्नुपर्छ भन्ने कुरा पनि भयो। अब प्रत्यारोपण नभएसम्म डायलासिसमा बस्नै पर्यो होइन, यही हो नि बाध्यता। र उहाँको चाहिँ त्यसको एक दुई हप्ता डायलासिस गरेपछि ल्याउनु भएन बिरामी, बिरामी नै आएन। अनि अब हामीले थोरै सङ्ख्या हुँदाखेरि हामीले सोधखोज गर्ने मौका पायौँ। आजकल हामीलाई त्यो गर्ने मौका पाउन गाह्रो छ। कुन बिरामी आएन भने हामीले त्यो बेला दुई चारजना आठ दसजना बिरामी हुँदाखेरि त एकै नै आएन भन्ने त्यो समय थियो नि। त्यो बेला सोधखोज गर्दाखेरि उहाँले चाहिँ यो खर्च म धान्न सक्दिनँ भनेर बिरामीको आफ्नो श्रीमतीको डायलिसिस मिस गरिदिनु भएको रहेछ र उहाँले श्रीमती गुमाउनु भयो। त्यो दिन थियो कि अब पुरुषले चाहिँ त्यसो गर्न पाइने, त्यसो गर्न पनि हुने, कस्तो अन्याय छैन र भने म भन्छु। म कहिले कहिले मलाई पुरुष भन्दाखेरि यो कुराले त हामी अमानवीय हौँ कि भन्ने पनि लाग्छ, हामी लाज लाग्ने अवस्था छ कि। तर श्रीमतीले आफ्नो श्रीमानको मृगौला फेल भयो भने आफ्नो गर गहना सापट्टि ऋण धन ल्याएर अन्य गर्छ। जहिले पनि यही हो नि, श्रीमान बाँच्यो भने पो मेरो जीवनको अर्थ छ भन्ने होइन र। त्यो खालको समर्पण, त्यो खालको त्याग महिलामा देखियो होइन। अब माइतीबाट आफ्नो श्रीमानको सासु आमा हुनु, आफ्नो आमा त सासु आमाको पनि मृगौला मागेर ल्याएर दिने, दान दिने, सालीको पनि दिने, सालाको पनि दिने, श्रीमतीले भए त्यसरी गर्ने। श्रीमानले उसको श्रीमतीलाई चाहियो भने आफ्नो भाइलाई देऊ, आफ्नो आमाबाउलाई देऊ, त्यो त गरेको पाइँदैन, गर्न पनि गरेको पनि सक्सेसफुल पनि भएको छैन होला। र इन्डियाबाट एउटा पटनाबाट जोडी आएको थियो म कहाँ, पहिलो विदेशी नागरिक हामी कहाँ आएर भक्तपुरमा प्रत्यारोपण गरेको। श्रीमान श्रीमती आयो, ट्रान्सप्लान्ट गर्ने भन्यो, इन्डियन एम्बेसीले नाता प्रमाण गरिदियो, हामीले प्रत्यारोपण गऱ्यौँ। एकदम खुसी, सस्तो पनि, राम्रो पनि, चाँडै पनि जान पायो। अनि किन आएको भनेर सोधेको, पहिला भनेन, पछि चाहिँ के भन्छ, श्रीमानले श्रीमतीलाई दिन्छु भनेको इन्डियामा सबै दाजुभाइले कुट्ला जस्तो गरे रे। श्रीमानको मतलब केटाको दाजुभाइले कुट्ला जस्तो गरेर दिएस् भने पख तँलाई भनेर यहाँ आएर गर्न आएको। त्यसरी सुरु भयो र त्यही कारणले इन्डियनले उहाँ इन्डियामा अरू धेरैजना बिरामीलाई यो कुरा मेसेज पुगेर हामी कहाँ इन्डियन बिरामीको लहरै थियो। आजकल इन्डियन एम्बेसीले कडा गरेको छ। हाम्रो यो जुन लैङ्गिक भेदभावको कुरो छ नि, अहिले हामीले त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि प्रत्येक सभा भेला हाम्रो यस्तो छलफलमा ए यो त अन्याय भयो है, केटीहरूप्रति घोर अन्याय भयो, यति चरम भेदभाव त कुनै पनि सेक्टरमा छैन होला भन्थेँ। त्यसो भन्दाखेरि फेरि कसै कसैले होइन यो लैङ्गिक भेदभाव सबै ठाउँमा छ पनि भन्ने सुने मैले, सुनाए पनि, तर यो पर्सेन्टेजमै यति 90 र 10 भन्ने कुरा त कहीँ छ जस्तो लाग्दैन थियो।